नमस्ते दर्शकहरू, म आज के भन्नु आएको भने नेपाली पट मूर्खहरूलाई क्या, पट मूर्खहरूलाई तपाईँले जतिकै पढ्नुहोस्, जतिकै हेर्नुहोस्, जसले पार्टीको झन्डा बोकेर हिँड्छ नि, हिँड्नुहुन्छ भने यसरी नेपालको झन्डा बोकेर हिँड्नुहोस्। नेपालको झन्डा पार्टीको होइन। पार्टीको झन्डा मैले किन होइन भने नि, पार्टीहरूले आफू बस्नु र कुर्सीमा रहिरहनुको निम्ति नेपाल आमालाई लात लगाएर, नेपाललाई बलात्कार गरेर, देशलाई बलात्कार गरेर आज उनीहरू बाँचिरहेको छ कुर्सीको लागि, यो कुर्सी र टेबलको लागि। तर यो कुर्सी चाहिँ मेरो रगत र पसिनाको कुर्सी हो है। फेरि म भन्दैछु तपाईँहरूलाई, झोला बोकेर किन हिँड्नुहुन्छ, छाता ओढाएर किन हिँड्नुहुन्छ, कसरी पुग्यौ यस्तै झोला यही पार्टीमा हिँडेर मान्छे? म तपाईँलाई पार्टीमा झोला बोकेर नहिँड्नुहोस् किन भनेको भने नि, म एउटा व्यक्ति तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। म यहाँ बसेर कराइरहेको छु नि होइन, ओरेन्जको जुस, यो ओरेन्जको जुस पनि कुन ठाउँमा बनेको हो, जुस खाएर बसिरहेको छु नि होइन। तर नेताहरूले किन काम गर्नु सक्दैन भन्ने कुरो चाहिँ मेरो रिसर्चमा चाहिँ, मेरो अनुसन्धानमा चाहिँ, मेरो इन्भेस्टिगेसनमा चाहिँ, जब नेता हुन्छ यहाँ आएर बस्यो, मानिलिउँ एउटा मन्त्री भयो, एउटा पार्टीको मन्त्री भयो, त्यो मन्त्री हुनुभन्दा अगाडि त्यसको झोलेहरू हुन्छ क्या, झोले चम्चे, झोला बोक्ने झोले चम्चे चाहिँ हजारौँ होइन लाखौँ हुन्छ। जब ऊ आफ्नो कुर्सीमा आइसकेपछि उसको रेस्पोन्सिबिलिटी हुन्छ, उसले के गर्नुपर्छ भनेर। ऊ जब मन्त्री हुनु बित्तिकै ऊ कुनै पार्टीको मन्त्री होइन, यो क्लियर थाहा हुनुपर्छ झोलेहरूलाई। ऊ देशको मन्त्री हो। अब उसले पार्टीको लागि र झोलेहरूको लागि, कार्यकर्ताको लागि काम होइन, ठेक्कापट्टा मिलाइदिने अथवा कुनै केही चाँजो पाँजो मिलाइदिने होइन। उसको काम भनेको देशले कसरी पैसा कमाउने, देशले कसरी पैसा कमाउने, कसो गर्दाखेरि चाहिँ नेपाली जनताको पैसा बढ्छ, कसरी चाहिँ देशको पैसा बढ्छ र देशले कुन कुन ठाउँमा के के गर्ने, मेरो क्षेत्र अधिकार के हो, मैले के गर्नुपर्छ। गृहमन्त्रीको के हो? सुशासन, कानुनहरू प्रोपर पालना गराउने, शान्ति सुरक्षा गराउने। परराष्ट्रको के हो? जति पनि छिमेकीहरू र विदेशसँगको मेलमिलाप बढाउने हो। यस्तै यस्तै आफ्नो यातायात मन्त्रीको काम के हो? यातायातमा भएको दुःख पीडालाई सहज सजिलो छिट्टो छरितो गर्ने। तर कहीँ गरेको देखेको छ? तपाईँको 32 वर्ष भयो मेरो यहाँ लाइसेन्स मैले निकालेको, तर म आजसम्म कुनै पनि यातायात कार्यालयमा गएको छुइनँ। हो, मेरो लाइसेन्स सक्ने बेला हुन्छ, टक्कै कागज आउँछ, साइन गरी पठाइदिन्छु। फोटो माग्यो भने 10 वर्षपछि फोटो हुन्छ, मान्छे अलिक बुढो भइन्छ नि त, फोटो पठाइदियो, घरमा टक्लक्कै खस्छ होइन। नेपालमा एउटा लाइसेन्स रिन्यू गर्नुले के गर्नुपर्छ? पैसा लाग्छ, यो सुधार्नुलाई पैसा लाग्छ। ए भेडे कार्यकर्ता हो भन त, पैसा लाग्छ। तिमीहरूले पठाएको मन्त्रीले के गर्छ? तिमीहरूको ठेक्कापट्टा हेर्छ, तिमीहरूको कुरा सुन्छ। उसले जब तिमीहरूको काम गर्नु थालेपछि ए झोले चम्चे हो, देशमा जनताको लागि काम गर्दैन क्या। म अहिले यहाँ कराइरहेको छु नि, मलाई चाहिँ वरिपरि मान्छेहरू न्याङ न्याङ गऱ्यो भने म कराउनु सक्दिनँ क्या। त्यस कारणले म के भन्छु भने झोले कार्यकर्ता चम्चेहरूलाई तिमीहरूले देशलाई बलात्कार गर्ने र देशलाई चुस्ने। म भन्छु फेरि तिमीहरूको दुईवटा पैसा हुन्छ, एउटा पैसा तिमीहरूको गोजीमा हुन्छ, त्यो जसुकै गर तिम्रो निजी पैसा हो। अर्को पैसा देशको पैसा हुन्छ जो सरकारले जिम्मा लगाएको हुन्छ। त्यो पैसाको चाहिँ सही सदुपयोग हुनुपर्छ, जसमा चाहिँ 10 टु 9 खर्ब चाहिँ म जस्तो विदेशबाट पठाएको पैसा हो, बाँकी 3-4 खरब मात्रै नेपालमा चाहिँ हुन्छ पैसा। 3-4 खरबले चाहिँ सेना आर्मी यहाँको कर्मचारीले पाल्नु पुग्दैन भने म जस्तोले नै पठाएकोले नेपालको बाटो टालिने हो, स्कुल बनिने हो, हेल्थ सेक्टरमा जाने हो, जे पनि हुने हो नि। तर सही तरिकाले चाहिँ हुँदै छैन क्या। यो नहुनुको मेन कारण चाहिँ तिमीहरू जस्तो झोले कार्यकर्ताले चाहिँ न्याङ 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 गरिराखेको कारणले चाहिँ यो भएको हो। तिमीहरूको नेतालाई भन यो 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 काम गर भनेर, यदि यो यो काम गर्दैन भने त अर्कोचोटि यहाँ नआइज, पाराङ खुकुरी हँसिया डाडु पुन्युले खेच्छु भन न।
अनि उनले चेन्ज गर्छ। उनीहरूले के काम गर्छ, उनीहरूलाई जसरी सजिलो हुन्छ, जसरी देशको पैसा लुट्नु पाइन्छ होइन, जसरी ठेकापट्टा दिएर ठेकदारले पैसा खुवाउँछ, त्यस्तोलाई मात्रै उसले हरेक कुरा गर्छ। जसरी हो जे होस् देशले पैसा कमाउनु पर्यो, देशको पैसा घट्नु भएन। व्यापार घाटा भन्छ, त्यो पनि स्टडी गर्नु। व्यापार घाटा भनेको के हो, जिडिपी भनेको के हो, यो बुझ्नु पर्यो। डलर र नेपाली पैसा भनेको के हो त्यो पनि पढ्नु पर्यो क्या अलिकति बुझ्ने मान्छे नेपालीहरूले। म भन्दैछु नेपालको पैसा भनेको खोसेल्टा हो क्या, खोसेल्टा, कुनै काम लाग्दैन। तर डलर छैन भने नेपाल के हुन्छ, श्रीलङ्का के हुँदैछ? अहिले मोटरसाइकल कुदाउने मान्छेहरूलाई म के भन्छु भने भोलि डलर नेपालमा भएन भने तिमीहरूको गाडी मोटरसाइकल कुद्छ, तिमीहरूको नेताले देश कता लाँदैछ र के हुँदैछ? झोला बोकेर, जसले चाहिँ पार्टीको झोला बोकेर त्यहाँबाट थोरै बेनिफिट लिइराख्नु भएको छ, जसले तपाईँ यताउति हिन्डुल गर्नु या कतै हिँड्नु डुल्नुको लागि पैसा खाइराख्नु भएको छ भने त्यो भनेको तपाईँको आमाको रगत खानुभन्दा पनि डरलाग्दो पाप हो। तपाईँको आमाको रगत र पसिना खानुभन्दा पनि पाप हो। किनभने त्यो सानो कुराले गर्दाखेरि चाहिँ तपाईँको लिडरले चाहिँ तपाईँलाई, तपाईँ एकजना मात्रै हुँदैन, तपाईँ जस्तो लाखौँ मान्छेलाई चाहिँ उनीहरूले चाहिँ देश दोहन गरेर देशबाट चुसेर तपाईँलाई दिएको हुन्छ। कुनै पनि हाम्रो लिडरहरू चाहिँ त्यस्तो बिलिनियर छैन, कुनै पनि विनोद चौधरी छैन, यो याद गर्नुहोस्। तपाईँकै पैसा, तपाईँकै आमाको, तपाईँकै बाउको, तपाईँको दिदीबहिनीको, तपाईँको दाजुभाइको पैसालाई चाहिँ उसले चाहिँ छलकपट गरेर लिएर तपाईँलाई दिएको हुन्छ, यति याद गर्नुहोस्। त्यस कारणले यो आउने चुनावमा प्लिज प्लिज म तपाईँसँग अनुरोध गर्छु, कसैले दियो भने खानुहोस्, जसले दिन्छ त्यसलाई भोट होइन, अर्कोलाई भोट दिनुहोस्, जसले तपाईँलाई एक कप चिया पनि दिँदैन। किनभनेदेखि हाम्रो देश अब बिस्तारै, मैले भन्दैछु, बारम्बार म भन्दैछु, युक्रेनलाई हेर्नुहोस्, मिडल इस्टमा गाजालाई हेर्नुहोस् होइन, इजरायलले के गरिरहेछ। म फेरि पनि भन्छु, सबै फेर्नु सकिन्छ, छिमेकी फेर्नु सकिँदैन। त्यस कारणले हाम्रो परराष्ट्र नीतिमा चाहिँ शेरबहादुर देउबा र देउबाको फ्यामिलीले चाहिँ एकदमै नराम्रो काम गरिराखेको मैले देख्दैछु अहिले बुझ्दाखेरि, उनीहरूको एक्टिभिटी देख्दाखेरि, जसले गर्दाखेरि चाहिँ नजिकको भूत टाढोको देउता भने जस्तै म के भन्छु भने सम्पूर्ण कार्यकर्ताहरूले अब यो काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूलाई तपाईँले राख्नुहुन्छ भने एकचोटि युएसएसआरको इतिहास पढ्नुहोस्, अलिकति पढाइ लेखाइ भएको र पार्टीमा लाग्ने कार्यकर्ता साथीभाइहरूले होइन, कम्युनिस्ट भनेको कसरी चाहिँ टुक्रिँदो रहेछ र कम्युनिस्ट भनेको उनीहरूको के रहेछ भन्ने कुरो चाहिँ तपाईँले अहिले सोच्दाखेरि कम्युनिस्ट भएर नै चाहिने चाइना चाहिँ यस्तो भइरहेछ। नो, उसको एउटा कम्युनिस्टको एउटा सिद्धान्त मात्रै हो, तर त्यहाँ चाहिँ मिडल इस्ट भन्दा पनि जहानी शासनै चलाएर चाहिँ बसिरहेछ। किनभने एउटा मान्छेले करिब झ्याप नगरी किन चाहिँ नेपालमा चाहिँ कुनै काम हुनेवाला छैन। मैले त्यसैले भनेको छु, तपाईँहरू चाहिँ बरु पार्टीको झोला होइन, बरु आफ्नो भविष्य बनाउनुपट्टि लाग्नुहोस्। तपाईँले आफ्नै आँगन बहर कुरा गर्नुहोस्, आफ्नै गार्डन बनाउनुहोस्, अलिकति घरको छेउमा बाटो सिँढी लाउनुहोस्, यो काम गर्नुहोस्। वेस्ट अफ टाइम नफाल्नुहोस् कि तपाईँले त्यो 80% मैले भनेको छु, 80% हाम्रो जनताहरू चाहिँ जसले केही पनि थाहा छैन त्यस्तो मान्छेलाई चाहिँ रातो मिठाई दिएर चाहिँ भएको दाँत पनि किराले खाने काम नगरिदिनुहोस् प्लिज। तपाईँ अहिले बल बैसो हुँदाखेरि झोला बोकेर एक दुईवटा टेन्डर पारेर, एक दुईवटा चाहिँ ठेकापट्टा पारेर तपाईँको जीवन सुध्रिनेवाला छैन, तपाईँको जीवन सुध्रिनेवाला छैन। तपाईँको जीवन सुध्रिनुको लागि चाहिँ देशमा अनुशासन, डिसिप्लिन हुनैपर्छ। तपाईँहरूको नेताको डिसिप्लिन जिरो, एक अर्कोमा प्रतिरोप आरोप। एमालेको म कुरा गर्छु, झलनाथ खनाल होइन, वामदेव गौतम, केपी शर्मा ओली, माधव कुमार नेपाल के गरिरहेछ, कसरी जात्रा तपाईँहरूको अगाडि देखाइरहेछ र तपाईँहरू अझै उनीहरूकै पछाडि हिँड्दाखेरि तपाईँहरूलाई सरम लाग्दैन? तपाईँहरूले के चाहिँ हेर्नु हुँदैछ यो संसारलाई? मिडल इस्ट हेर्नुहोस्, मिडल इस्टमा आज म जस्तो नेपालीहरू लाखौँ होइन करोडौँमा अब चाहिँ दास बसेर बसिरहेको छौँ। मैले तपाईँलाई बारम्बार भन्दैछु, नेपाल चाहिँ भेन्टिलेटरमा छ। त्यहाँ नजिकै श्रीलङ्काको आर्थिक स्थिति हेर्नुहोस्। यदि नेपालको म जस्तो विदेशमा बसेर डलर नपठाउने हो भने एक महिनामा नेपाल खरानी हुन्छ। खरानी कसरी खरानी हुन्छ भनेर चाहिँ नेपालमा चाहिँ 9 to 10 खर्ब चाहिँ हामीले डलर पठाउँछौँ विदेशमा, म जस्तै मान्छे र रगत र पसिना बगाएकोले। त्यही डलरलाई पनि राम्रो तरिकाले युज गरेर राम्रो ठाउँमा काम लगाएर राम्रो प्रोफिट हुने र जनतालाई काम लाग्ने कुरामा चाहिँ इन्भेस्ट गर्नेमा चाहिँ कार्यकर्तालाई इन्भेस्ट गरेर ठेक्कापट्टा ठेकदारलाई इन्भेस्ट गरेर देश कसरी बन्छ? कुनै पनि प्रधानमन्त्री हुनु बित्तिकै ठुल्ठुलो पदहरूमा, राजदूतहरूमा, ठुल्ठुलो ठाउँ ठाउँमा मान्छे चेन्ज गर्ने रुल रेगुलेसनहरू भएको, यस्तो किसिमको रुल रेगुलेसन भएको देशमा कहिले पनि केही हुनेवाला छैन। तपाईँहरूलाई भन्छु, यो राजनीतिको पछाडि नकुद्नुहोस्। जति बेला कुद्नुहोस् तपाईँ आफू स्ट्रङ भएपछि कुद्नुहोस्। जब तपाईँले आफ्नो आर्थिक स्थिति बलियो बनाइसक्नुहुन्छ ताकि अरूले किनिदिएको खाजाले तपाईँले झोला बोकेर हिँड्नु नपरोस् क्या राजनीतिमा लाग्ने मान्छेहरू। त्यस कारणले मैले बारम्बार अनुरोध गर्दछु, यो मेरो 30-35 वर्षको अनुसन्धानमा नेपाल अब केही छिनमा केही वर्षमा यही तरिकाले हो भने खरानी हुन्छ। खरानी लेखेर राख्नुहोस्, खरानी हुन्छ। श्रीलङ्का पढ्नुहोस्, युक्रेन किन आज त्यस्तो सुन्दर सहर मरुभूमिमा परिणत गर्यो उसले, रसियाले, यो पनि अलिकति पढ्नुहोस्। तपाईँको माधव कुमार नेपालको इतिहास पढ्नुहोस्, वामदेव गौतम, केपी शर्मा ओली, प्रचण्डको, बाबुरामको, होइन, शेरबहादुर देउबाको, रामचन्द्र पौडेलको, कोइराला परिवारको सबैको हेर्नुहोस्। अलिकति पढे लेखेको त झोला बोकेर हिँड्नु हुनेहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले पढेको कुरा चाहिँ गुहिरहेछ क्या। अहिले त खुल्ला संसार छ। जति बेला म राजनीतिमा हिँड्थेँ झोला बोकेर, त्यति बेला ब्लेन थियो, केही पनि हुँदैन थियो। एउटा रेडियो नेपाल हुन्थ्यो, त्यहाँबाट केही पनि आउँदैन थियो। र पनि हामीले चाइना, रसिया, कम्युनिस्ट के हो भन्ने कुरा चाहिँ ज्ञान लिन्थ्यौँ भने आज त तपाईँहरूको हातमा मोबाइल छ, डाटा अलिक किनेर हेर्नुहोस् त। यसमा तपाईँले सोध्ला 5-6 खर्ब, 5-6 खर्ब होइन, नेपाल 5-6 खर्ब पछाडि पुऱ्याएको थियो प्रचण्डले। अनि यस्तो व्यक्तिको पछाडि तपाईँ धुप लाउँदै धुवाँ लाउँदै हिँड्नुहुन्छ भने तपाईँलाई मैले के भन्ने? म तपाईँलाई के भन्छु, तपाईँले आफ्नै देशलाई बलात्कार गरेर टुक्रा टुक्रा पारेर हिँड्ने व्यक्तिले भगवान ठानेर हिँड्नुहुन्छ। तपाईँ आफ्नो आमाको लुङ्गी धोइदिनुहोस्, प्रचण्डको पछाडि छाता ओढाएर होइन, केपी शर्माको पछाडि छाता ओढाएर होइन। 40 वर्ष अगाडि पार्टीको झोले झोला बोकेर झन्डा बोकेर हिँडेको मान्छे हो। त्यस कारणले मैले चाहिँ राजनीतिमा धेरै इन्ट्रेस्ट गरेँ। म नेपालमा पनि थोरै इन्ट्रेस्ट राखेर नेपालले के गर्छ भनेर बाहिरबाट हेरिरहेको छु भने मिडल इस्टमा गहिरो तरिकाले कसरी यति धनी भयो, यसरी यस्तो राम्रो बाटोघाटोहरू होइन, यस्तो विकासहरू कसरी भयो, मलेसिया कसरी यसरी फड्को मार्यो, चाइना यसरी कसरी त्यस्तो हुँदै गयो भन्ने कुराहरूमा धेरै कन्सन्ट्रेसन दिएँ मैले क्या। अनि यसको मेरो अन्तत निचोडमा, मेरो क्यालकुलेसनमा, मेरो स्टडीमा सबै अन्तमा मैले चाहिँ लास्टमा चाहिँ यसको एन्सर के खोजेँ भने थुप्रै एन्सरहरू पाएँ, हजारौँ एन्सरहरू, तर पनि दुई तिनवटा एन्सर छ जसले गर्दा चाहिँ मान्छेको मेरुदण्ड हुन्छ नि पछाडि, हो त्यस्तै देशको पनि मेरुदण्ड हुँदो रहेछ क्या। म दुःखको साथ भन्छु, आज हाम्रो नेपालमा एउटा प्रधान सेनापतिको तलब 1 लाख पनि छैन होइन। एउटा मलेसियामा मजदुर गर्ने मान्छेको 1 लाख छ। साउदी अरब, मिडल इस्ट भनौँ न, के साउदी अरब मात्रै भनौँ, मिडल इस्टतिर होइन, अरू देशतिर अहिलेको यो 21औँ सेन्चुरी भनेको एउटा मान्छेको तलब कम्तीमा पनि 3 लाखभन्दा माथि हुनुपर्छ क्या। This is the minimum salary क्या, लोएस्ट स्यालेरी चाहिँ त्यति हो। अनि मात्रै मानिस मानिस भएर 21औँ सेन्चुरीमा हिँड्नु सक्छ, खानु सक्छ, डुल्नु सक्छ क्या। तर दुर्भाग्यवश हाम्रो देशमा चाहिँ मानिसहरू परिवर्तन त भए, तर थोरै भए के। म भन्छु हामी सबै धनी हुन सक्छौँ, तर यो धनी हुने तरिका अर्कै छ क्या। नेपालमा थोरै मान्छे, थोरै पर्सेन्टेज धनी भयो, देशको रगत र पसिना चुसेर खोसेर खाएर राजनीतिक पार्टीलाई मोलेर भगवान ठानेर भयो। कोही राजनीतिक पार्टीहरू थोरै बढी गएर अलिकति आफ्नो लग्जरी लाइफ भयो, तर म त्यो राजनीतिकमै नगए पनि एउटा लग्जरी लाइफ त मेरो पनि आइपुगेको छ नि त, होइन? ठाउँले र समयले र परिस्थितिले गर्दाखेरि। तर नेपालमा चाहिँ त्यो परिस्थिति भनौँ न, विशेष गरेर त्यो त्यस्तो किसिमको प्लेटफर्महरू नै भएन क्या। किन त्यो प्लेटफर्म एकदम थोरै हुनुको कारण चाहिँ राजनीतिकले जहिले पनि त्यो कार्यकर्तालाई म्याङ झ्याङ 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 गरेपछि उसले काम गर्नु सक्दैन क्या। मैले त्यसैले भन्दैछु, कुनै पनि देशमा जब कुनै पार्टीबाट पार्लियामेन्टमा सांसद भएर आइन्जेल पार्टीको हुन्छ, सांसद नचुनिन्जेल, सांसद चुनिसकेपछि अब त्यो मान्छे देश 3 करोडको सांसद हो, त्यसले पार्टीको लागि काम गर्ने होइन, अब देशको लागि काम गर्नुपर्छ। यहीँ छ मेन गल्ती चाहिँ नेपाली राजनीतिक पार्टीको। जब उनीहरूलाई हामीले पेमेन्ट गरेर हाम्रो नोकरको लागि चाहिँ सांसदमा चुनाएको दिनदेखि उसले तलब थाप्छ नि, त्यो तलब थाप्ने दिनदेखि उसले नेपालको लागि काम गर्नुपर्छ, पार्टीको लागि होइन। तर अहिलेसम्म मैले देखेको चाहिँ पार्टीको लागि मात्रै काम गरिरहेछ, देश र जनताको लागि काम गरेको त मैले कोही पनि देखेको छुइनँ। अहिले हेर्नुहोस्, कम्युनिस्ट आफ्नो पार्टीको लागि मात्रै सुदृढीकरण र आफ्नो पार्टी र आफ्नो कार्यकर्ताको लागि मात्रै कराइरहेको छ, आफ्नो पार्टीको लागि मात्रै कराइरहेको छ। देशको लागि कराइराखेको पार्टी चाहिँ कुन चाहिँ हो मलाई भन्नुहोस् त? कसले चाहिँ देशको लागि कराइरहेछ यहाँ? जसले पनि आफ्नो पार्टी शुद्धिकरण र आफ्नो पार्टीको लागि र आफ्नो पार्टी र आफ्नो स्वार्थको लागि बाहेक नेपालमा कोही छ देशको लागि कराउने? छनु छ त थो सुरेन्द्र केसी चाहिँ, डाक्टर सुरेन्द्र केसी अलिकति बानी कराइरहेको छ, तर नि मलाई विश्वास छैन भोलि सुरेन्द्र केसी पनि कुन ठाउँमा गएर त्यो दापमा सानो कर्दा सिउरेछ सिउरिन्छ, होइन? जस्तो गेजेन्द्र शाही सिउर्यो नि, विभिन्न किसिमको मान्छेहरू कराउँदैछ, सबै सिउरिँदैछ नि ठाउँ ठाउँमा गएर। कुनै मान्छे नै जब नेपालमा हाइलाइट मान्छे हुन्छ नि, त्यो मान्छेको पछाडि केही न केही करतुत हुन्छ, किनभने उनीहरूले आफ्नो जीवनलाई त्यसरी बगाउन सक्ने क्षमताको मान्छे नै राजनीतिमा आउँदैन। त्यस कारणले म के तपाईँहरू भन्छु भने राजनीतिक पार्टीले भेला गरेको ठाउँमा राजनीतिक पार्टीको झोला बोक्नु जान वेस्ट अफ टाइम नगर्नु। त्यतिन्जेल त तपाईँको आफ्नो घर पोत्नुहोस् न, केही अलिकति त चमक आउँछ। तपाईँको घरको घुरेनको छेउमा एउटा सिमी रोप्नुहोस् न, त्यहाँ कार्यकर्ता गएर त्यो भाषण सुनिन्जेल त त्यो सिमीले तपाईँलाई तपाईँको भान्सामा छाक टर्छ क्या। मैले यो कुरा किन गरेँ भने म हरेक छिन 5 घन्टा टु 6 घन्टा हरेक दिन स्टडी गर्छु, देश कसरी धनी भएछ, मलेसिया कसरी यस्तो धनी भयो। एकजना मान्छे थिएन जति बेला म मलेसियामा एउटा कोर्स, एउटा ट्रेनिङको, एजुकेसनको लागि एउटा ट्रेनिङको लागि जाँदाखेरि एकजना मान्छे काम गर्ने, आजभन्दा 27-28 वर्ष एकजना मान्छे पनि त्यहाँ काम गर्ने विदेशको थिएन। आज त्यहाँ नेपाली नै 11 लाख पुगेको छ। त्यो कसरी पुऱ्यायो र के र कसरी त्यति धनी भयो हो, यस्तोतिर चाहिँ मेरो ध्यान जान्छ। मैले भने हरेक दिन म 5 टु 6 घन्टा चाहिँ स्टडी गर्छु, देश कसरी धनी भयो र नेपालीहरू हामी कसरी गरिब भयौँ र हाम्रो बिहेभ के हो, होइन, हामी केमा चुक्यौँ। त्यस कारणले मैले अब चाहिँ यति लामो यो 30-35 वर्ष अध्ययन गरिसकेपछि अब चाहिँ मेरो आवाजबाट जनताहरूलाई सुनाउनुपर्छ भन्ने लागेको हुनाले म तपाईँहरूसँग हरेक हप्ता आउने कोसिस गर्छु क्या। त्यस कारणले म आज यति कराएँ, यतिको लागि कसैलाई चोट पुगेको छ भने पनि म माफी माग्दिनँ, किनभने देश एकदमै नराम्रो दिशातिर लाँदैछ। विशेष गरेर शेरबहादुरलाई देउबा मान्नेहरू, प्रचण्डलाई देव भगवान मान्नेहरू, रामचन्द्र पौडेल, होइन, जति पनि अहिले यो नेताहरू छ नि, सबैलाई भगवान मानेर हिँड्ने नेपालीहरू, तपाईँहरूलाई एक दिन यो देशले सराप्छ। यस्तो दानवहरूलाई तपाईँहरूले बोकेर, छाता ओढाएर, मोलेर, बचाएर हिँड्नु भएको छ। तपाईँलाई एक दिन संसार कहाँ पुगिसक्यो संसार, हामी के बारम्बार विदेशमा गएर नोकर गरेरै उनीहरूको सेवा गरेरै देशलाई भेन्टिलेटरमा राखिराख्ने हो कि हामीले आफै भेन्टिलेटर बनाएर अरू देशलाई चाहिँ भेन्टिलेटरमा राख्ने हो?
याद गर्नुहोला। यति भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते।